नमस्कार साथीहरू, कनेक्ट नेपालमा स्वागत छ। आजभन्दा ठ्याक्क 7 दिन अगाडि मैले तपाईँलाई यो देखाएको थिएँ, इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक्स, कुन कुन देशले कतिवटा पायो भनेर। र तपाईँले यहाँ चेक गर्नुभएको भने नेपालले चाहिँ नेसनालिटीमा तपाईँले क्लिक गर्नुभयो भने है, यहाँ आएर नेसनालिटीमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ कुन कुन देशले कतिवटा पायो भनेर देख्नुहुन्छ है। यो अनि अर्को पनि हुन्छ तल, यो कम्पनी कुन कम्पनीले कति इस्यु गर्यो भनेर देखिन्छ। काउन्टी भनेको प्रदेश, कुन प्रदेशले कति इस्यु गर्यो, कुन सेक्टर हेल्थ, एग्रिकल्चर, हस्पिटालिटी कुनले कति इस्यु गर्यो। यहाँ आएपछि यो क्लिक गर्नु होला, त्यसपछि यो खुल्छ है। यो खुलेपछि तपाईँले हेर्नुभयो, मैले के भनेको थिएँ भने 276 जनाको आएको छ भनेको थिएँ होइन। यहाँ आउनुभयो नेपाल हेर्नु, सबै देशको छ। तपाईँले अब हामीलाई नेपालमा आएको अरू नेपालको हेर्नु भने 276 जनाको चाहिँ इस्यु भएको छ र 47 जनाको चाहिँ रिजेक्ट भएको छ, बुझ्नुभयो। र यो कहिले अपडेट भएको, यो अपडेट भएको चाहिँ जुलाई 6 मा हो, यानि आजभन्दा एक हप्तामा अलिकति धेरै भयो होला है। सो म यो आफै तपाईँले हेर्नु होला, यो सबै लिङ्कहरू यहाँ हुन्छ भिडियोको डिस्क्रिप्सनमा। मेरो कन्ट्याक्ट नम्बर पनि तपाईँले तिर्नै पाउनुहुन्छ, भिडियोको डिस्क्रिप्सनमा मेरो कन्ट्याक्ट नम्बर पनि छ, ओके। र अर्को कुरो हेर्नु, यति चाँडै रिप्लाई आउँछ नि, म एउटा तपाईँलाई देखाउँदैछु, एउटा 1 मिनटमा रिप्लाई आएको छ है, 1 मिनट रिप्लाई आएको छ। तर यो भाइ पनि एकदम क्वालिफाइड मान्छे, फेरि ऊ अहिले साउथ कोरियामा छ, सुँगुर फार्ममा छ है, साउथ कोरियामा छ। तपाईँले यहाँ हेर्नु भने देख्नुहुन्छ। मैले नम्बर चाहिँ डिलिट यो गर्नुपर्छ कि यो नम्बर त उसले गर्छ क्या, के अरे यो हटाउँछ युट्युबले है। नम्बर मैले हटाएको छु, तपाईँलाई म देखाउँछु। मैले के भने 1 मिनटमा रिप्लाई आउँछ, तर तपाईँ you should be qualified क्या, तपाईँ के गरी क्वालिफाइड हुनुहुन्छ भने 1 मिनटमा रिप्लाई आउँछ, 1 मिनटमै रिप्लाई आउँछ। देखाइदिन्छु ल म, मैले अस्ति खिचेको पनि थिएँ, तर तपाईँलाई म यहाँबाट देखाउँदा सजिलो हुन्छ जस्तो लागेर। यो 5 दिन अगाडि आएको हेर्नु त, जुलाई 14 ट्युसडे 5 बजेर 45 मिनटमा, सरी 7 बजेर 7 बजेर 45 मिनटमा आएको रातिको पिएम है। तपाईँ हेर्नु त यहाँ 7 बजेर 46 मिनटमा हेर्नु, यहाँ 45 मिनट छ, 45 राति, यहाँ 45 6 छ हो। यो के छ भने नि, यो 1 मिनट रिप्लाई आएको थियो क्या 5 दिन अगाडिको, तर मैले 5 दिन अगाडि त भिडियो बनाउँदैन थिएँ होइन, यो 5 दिन अगाडिको हो, तर एक मिनट आएको थियो हेर्नु, 7 बजेर 45 मिनट, 7 बजेर 46 मिनट। मैले उताबाट पनि खोजेँ, मैले खिचेर पनि राखेको थिएँ, तर त्यो अलिक क्लियर नदेखेला भनेर मैले यताबाट देखाइदिएको है। अब ऊ चाहिँ हेर्नु, मैले भनेँ नि, ऊ आफै साउथ कोरियामा छ, उसले 5 देखि 6 हजारवटा सुँगुर हेर्छ होइन। ऊ हेर्नु एकैछिन रिप्लाई आयो, Manoj do you have available video. अब उसले पत्याएन क्या मान्छेले है, उसले त भन्दै 500 देखि 6000 भन्यो, अब उसले पत्याएन, त्यसले भिडियो बनाएर पठा भन्यो। अनि उसले वाट्सएपमा आइज, अनि वाट्सएपमा चाहिँ उसले भिडियो बनाएर पठाइदिएको छ होइन। सो यसो हो क्या, तपाईँ अझ क्वालिफाइड हुनु छ भने उनीहरूले लिएर गइहाल्छ, किनभने क्वालिफाइड मान्छे कसलाई चाहिँदैन संसारमा, सबैलाई क्वालिफाइडै मान्छे चाहिन्छ, बुझ्नुभयो। संसारमा सबैलाई क्वालिफाइड मान्छे मात्र चाहिन्छ, अनक्वालिफाइड चाहिँदैन। अब अनक्वालिफाइड हुनु छ तपाईँ हुनुहुन्छ भने how you can be qualified, तपाईँ क्वालिफाइड कसरी बन्नुहुन्छ? जब तपाईँ ट्रेनिङ लिनुहुन्छ, तपाईँ सिक्नुहुन्छ। कसैले पनि आफै गर्वबाट त सिकेर आएको हुँदैन, सबैले काम सिक्ने हो। सो you should learn होइन, तपाईँले आफ्नो स्किललाई अपग्रेड गर्ने, स्किल सिक्ने अनि एप्लाई गर्ने, त्यो बेस्ट हुन्छ है त। यो भयो। अब तपाईँले एप्लाई फेरि आज पनि सिकाउँछु, जहिले पनि एउटै कुरा सिकाइरहेको हुन्छु मैले, जहिले एप्लाई कसरी गर्ने भनेर सिकाइरहेको हुन्छु, आज पनि सिकाइदिन्छु कसरी एप्लाई गर्ने। यो हेर्नु, अरू सबै ब्ल्याङ्क छोड्नु है। यहाँ कहाँ छ जब्स आयरल्यान्ड डट, यो कुन लिङ्क हेर्नु यहाँ jobsireland.ie, okay. यो लिङ्कमा आएपछि यहाँ आइपुग्नुहुन्छ। यो सबै ब्ल्याङ्क छोड्नु, यहाँ मात्र किबोर्डमा लेख्नु कुन जब हो तपाईँ। अब सबै नेपाली प्रायः डेरी फार्ममै जान्छन्, मैले पनि डेरी फार्ममै लेखिदिन्छु है। हेर्नु त 70वटा जब खुलेको छ, कतिवटा जब छ? 70वटा जब, यहाँ धेरै जब खुल्छ। जस्तै कुनै पनि मैले अब 17 जुलाईमा खुलेको, हिजो 2 दिन अगाडि खुलेको जब लिँदै भने, क्लिक गरिदिएँ भने अब यहाँ सबै कुरा हुन्छ, कसरी एप्लाई गर्ने, कति एक्सपिरियन्स, 4वटा रहेछ हेर्छ। यहाँ तपाईँले पाउनुहुन्न जस्तो, यहाँ पाइँदैन। ब्याक जाउँ। गभर्मेन्ट आइडी क्रिएट गर्न लाग्यो भने नगरे पनि हुन्छ, त त्यसमा हुँदैन, बुझ्नुभयो। गभर्मेन्ट आइडी क्रिएट गर्न लाग्यो भने चाहिँ हुँदैन। 18 आज हिजो खुलेको हेरौँ न, सो यसरी पाइँदैन, सो दुइटै नपाइने रहेछ। 17 जुलाईमा जाउँ, सबै तपाईँले पाउनुहुन्न कि, हेर्नुपर्छ हामीले कुनै। अवश्य यो चाहिँ पाइन्छ होला, किनभने यो पाइन्छ जस्तो लाग्छ मलाई। यसरी हेरेर हेर्नु, यो पाइन्छ। हेर्नु, यहाँ दुईवटा पोजिसन छ, अनि 36,605 रुपियाँ। यो अब फिक्स हो फेरि, योभन्दा तल पाउनुहुन्न तपाईँले। 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ है त। अब एक यो इमेल आइडीमा हेर्नु कति एक्सपिरियन्स चाहिन्छ हेर्नु, अब मिनिमम 1 and 3 year, 1 देखि 3 वर्षको एक्सपिरियन्स भए पुग्छ अरे है त। अनि तपाईँले सिभी हेर्नु त, तपाईँले के भन्नु, CV please apply with your CV, तपाईँले सिभी सहित एप्लाई गर्नु होला, यो इमेल आइडीमा पठाउनु होला भनेको छ। That's it. त्यो तपाईँलाई केही पनि चाहिँदैन, बुझ्नुभयो है, बुझ्नुभयो नि? यही पठाउने हो तपाईँले, यसरी नै पठाउने हो। अब जस्तै कुनै पनि जब आउँछ तपाईँ, अब जस्तै मैले अब एकजना देखेको थिएँ, बुचरको थिएँ, मलाई एकजना सोधिराख्नु भएको छ, तपाईँ केही गरी बुचरतिर हो अथवा जुनसुकै होस् तपाईँ होइन, जस्तै अब बियु बुचर जबमा हो तपाईँ भने यो किवर्ड लेख्नु अनि यो एरोमा आएर एक क्लिक गर्नु। अब तपाईँले के गर्नुपर्छ, यहाँ खुल्छ सबै जब, तिनवटा जब खुल्दो रहेछ होइन। त्यसै मैले एउटा गरेँ, एउटा क्लिक गरेँ, अनि यहाँ आएपछि हेर्नु तिनवटा जब, एउटा जब रहेछ, इमेल आइडी यहाँ छ कि यसमा तपाईँले पाउनुहुन्न, यहाँ पाइँदैन रहेछ। सो यसरी खोज्दै जाने हो, कहाँ कुनमा पाइन्छ, जुनमा पाइन्छ त्यहाँ इमेल आइडी हुन्छ, त्यो इमेल आइडीमा तपाईँले आफ्नो सिभीलाई एट्याच गरेर पठाउनु है त। यस्तो पनि हुन्छ क्या, मिट प्रोसेसर भनेर लेखेको हुन्छ क्या, यसरी तपाईँले बुचर भन्ने लेख्दैन प्रायः, उनीहरू चाहिँ मिट प्रोसेसर हुन्छ। हेर्नु 55, ए सरी मिट लेखेको छ यहाँ कतै, ए सबै आयो, यो सबै आयो, मिट प्रोसेसर भनेर लेख्नुपर्छ यहाँ। अनि सब मिट प्रोसेसर भनेर लेख्यो। अब हेर्नु आउँछ कि आउँदैन हेर्नु, दुईवटा जब रहेछ, मिट प्रोसेसर अपरेटिभ रहेछ होइन। अब यहाँ 30वटा जब रहेछ, 30वटा पोजिसन रहेछ होइन। 32,991, 39 our per week तपाईँले काम गर्नुपर्ने रहेछ होइन। सो यहाँ चेक गरौँ। सो यसमा तपाईँले पाउनु चाहिँ पाउनुहुन्न, अब हेरेर के काम, यहाँ इमेल आइडी छ त, हेर्दा यहाँ इमेल आइडी छैन नि, सो तपाईँले पाउनुहुन्न। जहाँ इमेल आइडी हुन्छ नि त्यसमा तपाईँले पाउनुहुन्छ है त। सो तपाईँले खोज्नुपर्छ, यसरी नै खोज्ने हो, जहाँ इमेल आइडी हुन्छ त्यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाउनु सक्यो काम, त्यति नै हो है। र यसरी नै एप्लाई गर्ने, सबै लिङ्कहरू भिडियोको डिस्क्रिप्सनमा तपाईँले पाउनुहुन्छ यहाँ है। साथीहरू यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।